हेलो साथीहरू, सम्पूर्णलाई स्वागत छ हाम्रो यस ज्ञान मान्डु च्यानलमा। साथीहरू, आज मैले तपाईहरुलाई कनेक्ट आइपिएस कसरी लिने, कनेक्ट आइपिएस मोबाइलबाट कसरी लिन सकिन्छ र यसको सम्पूर्ण रजिस्ट्रेसन प्रोसेस तपाईहरुलाई बताउनेछु साथीहरू। सो प्लिज भिडियो स्किप नगरिकन अन्तसम्म हेर्नुहोला। सो आउनु सुरु गरौँ भिडियो। सो सबभन्दा पहिला तपाईहरुले गुगलमा जानुहोला, क्रोम कुनै पनि ब्राउजर खोल्नुहोला र त्यहाँ गएर तपाईहरुले लगइन सर्च गर्नुहोला, लगइन लेख्नुहोला, login.connectips simply लेखिदिनु होला है, connectips.com। ल है साथीहरू, यति लेखिसकेपछि यहाँ आउँछ अनि यहाँ क्लिक गरौँ है। सो साथीहरू, अब यहाँ यति आइसकेपछि तपाईहरुले यहाँ क्रिएट युजर गर्नुहोला है साथीहरू। यदि नयाँ हुनुहुन्छ भने तपाईहरुले क्रिएट युजर गर्नुहोला, यदि पुरानो हुनुहुन्छ भने तपाईहरुले सम्पूर्ण प्रोसेस थाहा नै हुन्छ, यहाँबाट लगइन गर्न सक्नुहुनेछ। सो यहाँबाट क्रिएट युजरमा क्लिक गर्नुहोला। अब यहाँ तपाईहरुले देख्न सक्नुहुनेछ रजिस्ट्रेसनको प्रोसेस आएछ। सो सिम्पली यहाँबाट अब रजिस्ट्रेसनतिर जान्छौँ हामीहरू। यसलाई म डेस्कटप मोडमा गरिदिन्छु। सो साथीहरू, देख्न सक्नुहुनेछ तपाईहरुले यहाँबाट इन्फर्मेसनहरू फिलअप गर्नुपर्छ भन्ने म तपाईहरुले सम्पूर्ण यहाँ तपाईहरुलाई देखाइदिन्छु है साथीहरू। सो सबभन्दा पहिला तपाईहरुले रजिस्ट्रेसन गर्नलाई फुल नेम हाल्नुपर्छ, आफ्नो नेम फुल नेम हाल्नुहोला, सम्पूर्ण प्रोसेस इङ्ग्लिसमा नै हाल्नुपर्छ। जेन्डर सिलेक्ट गर्नुहोला यहाँबाट हैन। अनि मोबाइल नम्बर चाहिँ हाल्नुहोला है साथीहरू, जुन तपाईहरुले ब्याङ्कमा एड गर्नुभएको छ त्यही मोबाइल नम्बर हाल्नुहोला है। र यहाँ इमेल एड्रेस हाल्नुहोला, जुन तपाईहरुले मेरो सेयर वा टिएमएस लिँदाखेरि जुन तपाईहरुले इमेल एड्रेस हाल्नुभएको छ त्यही इमेल यहाँ लेख्नुहोला। अनि त्यसपछि आफ्नो डेट अफ बर्थ हाल्नुहोला हैन। अनि त्यसपछि डिस्ट्रिक्ट सिलेक्ट गर्नुहोला साथीहरू, कहाँबाट हो त्यो डिस्ट्रिक्ट सिलेक्ट गर्नुहोला। अब युजर नेम के के राख्ने हो, अब लगइन गर्दा जुन पनि राख्न सक्नुहुनेछ त। अनि युजर नेम हाल्नुहोला, त्यसपछि पासवर्ड हाल्नुहोला साथीहरू। पासवर्ड अलि स्ट्रङ खाले पासवर्ड राख्नुहोला। त्यसपछि फेरि यहाँ पुनः पासवर्ड चाहिँ राख्नुहोला, माथि जुन पासवर्ड राख्नुभएको छ त्यही पासवर्ड चाहिँ राख्नुहोला। अनि यहाँ have a referral code yes लेखेको छ, यहाँ यस गरिदिनु होला। अनि एउटा कोड आउँछ, त्यो कोड हाल्नुहोला। अनि त्यसपछि यो जुन क्याप्चा लेखेको छ त्यो क्याप्चा यहाँ टाइप गरिदिनु होला साथीहरू। अनि यहाँ एसआइएममा क्लिक गरेर रजिस्टर गर्नुहोला है साथीहरू। सो साथीहरू, म एकैछिन यो सम्पूर्ण विवरणहरू भर्छु अनि म तपाईँहरूमा फेरि उपस्थित हुनेछु साथीहरू। तबसम्मको लागि भिडियो पज गरिदिन्छु है। साथीहरू, मैले सम्पूर्ण विवरण भरिसकेको छु, तपाईँहरूले पनि भर्नुहोला र भरेर सेम टु सेम यहाँसम्म आउनुहोला है साथीहरू। र सो म यहाँसम्म आइसकेको छु हैन। अब यहाँ तपाईँहरूले पासवर्ड हाल्दाखेरि 8वटा क्यारेक्टर पासवर्ड हाल्नुपर्छ, एउटा अल्फाबेटिकल अर्डर अल्फाबेट हुनुपर्छ र एउटा नम्बर हुनुपर्छ र एउटा स्पेसल क्यारेक्टर यानि कि ह्यासट्याग एट the rate जे पनि हुनसक्छ है, स्पेसल क्यारेक्टरमा यिनी पर्छन्। सो यहाँ पासवर्ड थिच्नुहोला र यदि कुनै रेफरल कोड छ भने यहाँ यसमा क्लिक गर्नुहोला, छैन भने नगर्नुहोला। र यहाँ सिम्पली यो क्याप्चा चाहिँ टाइप गर्नुहोला है साथीहरू। क्याप्चा गल्ती नगर्नु होला, नत्र भने क्याप्चा गल्ती मिस्टेक भयो भने फेरिदेखि तपाईँहरूले फिलअप गर्नुपर्ने हुन्छ। सो म यहाँ क्याप्चा हालिदिइसकेको छु होइन। अब यहाँ I have read and agree with the term and कन्डिसनमा click गर्नुहोला है साथीहरू। ल साथीहरू, यति गरिसकेपछि अब यहाँ रजिस्टरमा थिचिदिनु होला। ल साथीहरू, यहाँ यतिसम्म तपाईँहरूले टाइप गर्नुहोला, सम्पूर्ण विवरणहरू राख्नुहोला। अनि यहाँ पासवर्ड आउँदाखेरि एटलिस्ट यिनी भन्छ नि 8वटा क्यारेक्टरको पासवर्ड राख्नलाई एउटा अल्फाबेट अर्डर राख्नुहोला, एउटा नम्बर र एउटा स्पेसल क्यारेक्टर यानि कि ह्यासट्याग एट the rate यिनी भएको स्पेसल क्यारेक्टरमा र यहाँ पासवर्ड थिच्नुहोला। यदि तपाईँसँग कुनै रेफरल कोड छ भने यहाँ यसमा गएर त्यो कोड यहाँ राख्न सक्नुहुनेछ। र त्यस्तै अब यहाँ एउटा क्याप्चा दिया हुन्छ, त्यो क्याप्चा यहाँ सेम टु सेम लेख्नु होला जस्तो छ त्यस्तै। अनि साथीहरू त्यो लेखिसकेपछि यहाँ I have read and agree with the terms and कन्डिसनमा click गरिदिनु होला र यहाँ सिम्पली के गर्नु होला, रजिस्टरमा क्लिक गरिदिनु होला है साथीहरू। हो, अब यहाँ रजिस्टर भइसकेपछि अब सरी विक पासवर्ड भनेको छ, फेरिदेखि पासवर्ड हाल्नुपर्छ। ओके, तबसम्म लागि भिडियो फेरि पज गरिदिन्छु साथीहरू। ल साथीहरू, मैले फेरि यहाँ पासवर्ड टाइप गरिसकेको छु। त्यो बेला त स्ट्रङ पासवर्ड अलि पासवर्ड मिलेको थिएन, विक पासवर्ड भएको थियो, अनि त्यही भएर ऊ भएन, रजिस्टर भएन। सो यहाँ राख्नु होला है साथीहरू। फेरि यहाँ तपाईँहरूले क्याप्चा हाल्नु होला 35 KCF KCF। ल यहाँ क्लिक गरिसकेपछि रजिस्टरमा क्लिक गरिदिनु होला। हाम्रो रजिस्टर हुँदैछ साथीहरू, रजिस्टर भइसकेको छ र यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ registration successfully, please sign in for the further step भनेको छ। यहाँ अब तपाईँहरूले त्यो अघिको युजर नेम यहाँ राख्नु होला साथीहरू, जे तपाईँहरूले युजर नेम राख्नुभएको छ नि त्यही राख्नु होला। मैले यहाँ राख्छु है। ल यति हालिसकेपछि साइन इनमा क्लिक गर्नु होला। ल साथीहरू, तपाईँहरूले साइन इनमा क्लिक गर्नुहुन्छ भने फेरि यहाँ एउटा क्याप्चा भन्छ हान्नलाई, त्यो क्याप्चा यहाँ हानिदिनु होला। म क्याप्चा हान्छु अनि तपाईँहरू पनि सेम टु सेम यस्तै गर्नु होला साथीहरू। 3766 B रहेको छ। ओके, अब यहाँ सबमिट गरिदिनु होला। सबमिट गरिसके। ल अब यहाँ चाहिँ तपाईँहरूले यदि अकाउन्टमा पासवर्ड सेभ गर्नुभएछ भने पासवर्ड राख्नु होला, टाइप गर्नु होला। मैले चाहिँ अलरेडी यहाँ सेभ गरिसकेको छु। सो मैले यहाँ सेभिङ पासवर्ड राख्छु साथीहरू। पासवर्ड चाहिँ नबिर्सनु होला साथीहरू र यहाँ सबमिट गरिदिनु होला। ल म फेरि पनि यहाँ गुगल एकाउन्टमा पासवर्ड सेभ गरिदिन्छु, खोज्नलाई सिम्पल होस्। म यहाँ यसलाई डेस्कटप मोडमा गर्नु होला साथीहरू। सरी, ल यहाँ डेस्कटप मोडमा गरिसकेपछि अब तपाईँहरूले साथीहरू यसमा भएको पहिला प्रोफाइल आफ्नो सेटअप गर्नुपर्ने हुन्छ हैन। सो यहाँ माथि नै लेखेको छ to set update security parameters which are required during reset password, click गर्नु होला हैन। यहाँ क्लिक गरिसकेपछि अब तपाईँहरूले यसमा सिम्पली जे जे भनेको छ त्योमा सिलेक्ट गर्दै जानु होला। कुनै इमेज सिलेक्ट गर्नु होला, कुनै फ्रेज लेखिदिनु होला, एउटा सेक्युरिटी क्वेसनको लागि क्वेसन पनि सिलेक्ट गरिदिनु होला, एन्सर राखिदिनु होला त्यसको आफैले क्वेसन सिलेक्ट गरेर। वा यो किन गर्नुपर्छ भन्नुपर्दा यदि तपाईँहरूले यो गर्नुभयो भने पछि तपाईँहरूले पासवर्ड बिर्सिँदाखेरि यिनी सम्पूर्ण विवरणहरू माग्छ र त्यसमा यिनी सम्पूर्ण विवरण करेक्ट करेक्ट हाल्दै जानुहुन्छ भने आफै लगइन हुन्छ साथीहरू। सो यहाँ आइसकेपछि यहाँ क्लिक हेयरमा क्लिक गर्नुहोला। मैले क्लिक गरिसकेँ। सेक्युरिटी इन्फर्मेसन यहाँ तपाईँहरूले आफै हाल्नुपर्ने हुन्छ। सो यसमा मैले केही ल के सिलेक्ट गरौँ, मैले यहाँ ल्यापटप सिलेक्ट गरेँ। तपाईँहरूले चाहिँ यसमध्ये जुन पनि तपाईँहरूले राख्न सक्नुहुनेछ। अब फ्रेजमा तपाईँहरूले के राख्नुहुन्छ त्यही लेख्नु होला। यहाँ तपाईँहरूले पढ्न सक्नुहुन्छ, the selected image and phrase will display on at the time of login from the third party application to make you secure from the phishing site. Okay, अब यहाँ मैले के सिलेक्ट गरेँ भन्नुपर्दा कम्प्युटर सिलेक्ट गरेँ। ल कम्प्युटर, अनि एउटा यहाँ कम्प्युटर सिलेक्ट गरेँ।
अब यहाँ क्वेसनहरू सोध्छ, त्यो क्वेसनको एन्सर तपाईँले राख्नुपर्ने हुन्छ। सो मैले यहाँ कुन क्वेसन राख्छु, my best friend nickname भनेको छ। ल म यहाँ राम लेखिदिन्छु। तपाईँहरूले नि गर्न सक्नुहुन्छ, यस्तै गर्न सक्नुहुन्छ, कुनै फरक पर्दैन, वा फरक टाइपले नि। अब सिटी वे सबमिट गरिदिनु होला, सबमिट गरिदिनु होला। ल यहाँ सबमिट गरिसकेपछि एउटा ओटिपी मोबाइलमा कोड आउँछ, त्यो कोड हाल्नु होला। अनि यहाँबाट भेरिफिकेसन गर्नु होला साथीहरू। सो मैले यहाँबाट हाल्छु तिनी कोडहरू। So security parameter successfully updated, now you can verify your mobile number and email ID. दुवै भेरिफाई गर्नुपर्ने हुन्छ, मोबाइल नम्बर र इमेल आइडी भेरिफाई गर्नुपर्ने हुन्छ साथीहरू। सो यहाँ एउटा मोबाइलमा कोड जान्छ र यहाँ यो गेट कोड लेखेको छ नि, गेट कोड फर मोबाइल, यहाँ क्लिक गर्नु होला। र एउटा यहाँ इमेलमा इमेल भेरिफाई गर्दाखेरि गेट कोड फर इमेल गर्नु होला साथीहरू। मैले यहाँ गेट कोड फर इमेलमा थिचेँ, यस्तो थिच्नु होला, code successfully send your mobile लेखेको छ। अब यहाँ एकैछिनपछि मोबाइलमा कोड आउँछ साथीहरू। ल कोड नै आइसक्यो, 495921, त्यो कोड हालिदिनु होला, 4959 र के लेखेको छ 41, एकछिन साथीहरू। ल यहाँ मोबाइलमा आएको ओटिपी मैले राखिसकेको छु। अब यसलाई भेरिफाईमा क्लिक गरिदिनु होला। अब साथीहरू यहाँ मैले इमेल के अरे नम्बर भेरिफाई गरिसकेको छु। सो अब इमेल भेरिफाई गर्नुपर्ने हुन्छ। सो यहाँ गेट कोड फर इमेलमा क्लिक गर्नु होला यस्तो। अब यहाँ इमेलमा आइसकेको छ त्यो ओटिपी कोड, र मैले साथीहरू त्यो इमेल खोलेर त्यो ओटिपी यहाँ हाल्छु अनि भेरिफाईमा फेरि थिच्छु है साथीहरू। तपाईँहरूले पनि यस्तै सेम टु सेम गर्नु होला। भिडियो म पोस्ट गरी गरी म बनाउँदैछु साथीहरू। ल साथीहरू इमेल यस्तै आयो हुन्छ, कनेक्ट आइपिएस बाट यस्तै इमेल आयो हुन्छ, त्यो भेरिफिकेसन कोड यहाँ लेखा हुन्छ, त्यही कोड हाल्नु होला। यहाँ कोड छ, म यसलाई कपी गरेर त्यहीँ पेस्ट हालिदिन्छु। ल फेरि म गएँ कनेक्ट आइपिएसमै र त्यो कोड यहाँ हालिदिनु होला साथीहरू, र यहाँ सिम्पली भेरिफाईमा क्लिक गरिदिनु होला। ल अब यहाँ साथीहरू अब अर्को स्टेप खुलेछ, यहाँ पासवर्ड सेटअप गर्नको लागि स्टेप खुलेछ। ट्रान्जेक्सन पासवर्ड राख्नु होला, मात्रै number, enter 6 digit transaction password only number, फेरि त्यो पासवर्ड यहीँ कन्फर्म ट्रान्जेक्सन पासवर्डमा हालिदिनु होला साथीहरू। सो मैले अहिले यसलाई भिडियोलाई पज गर्छु, तपाईँहरूले हाल्नु होला, यहाँ सबमिटमा क्लिक गर्नु होला। ल साथीहरू मैले यहाँ ट्रान्जेक्सन पिन हालिसकेको छु र यहाँ हाई लिमिट तपाईँले राख्न सक्नुहुनेछ र मैले यहाँ सबमिट गरेँ। ल फेरि पनि एउटा ओटिपी कोड आउँछ साथीहरू, यहाँ तपाईँहरूले त्यो कोड राख्नु होला। सो मैले यहाँ कोड हालिदिन्छु 32 32 53 44 53 44 राख्नु होला। तपाईँहरूको मोबाइलमा कोड आउँछ, त्यो कोड हाल्नु होला। पिन भेरिफाई गर्नको लागि यहाँ चाहिन्छ त्यो ओटिपी कोड र यहाँ सबमिट गरिदिनु होला। सो साथीहरू यहाँसम्म चारवटा स्टेप पुरा भइसकेको छ। रजिस्टर, अपडेट, भेरिफाई र पासवर्ड पनि सेटअप गरिसकेको छु मैले। अब ब्याङ्कलाई लिङ्क गर्नुपर्छ साथीहरू। सो साथीहरू अब यहाँ ब्याङ्कलाई लिङ्क गर्नलाई तपाईँहरूले अकाउन्ट निकनेम हाल्नुपर्छ र अकाउन्ट नम्बर हाल्नुपर्छ, अकाउन्ट नेम कसको खाता हो त्यो हाल्नुपर्छ र कुन ब्याङ्क हो त्यो ब्याङ्क हाल्नुपर्छ अनि कहाँबाट खोल्नुभएछ त्यो ब्याङ्कमा खाता त्यो यहाँ हालेर सेन्ड फर एप्रुभललाई गर्नुपर्छ साथीहरू। सो मैले यहाँ निकनेम आफ्नो हाल्नु होला। मैले यहाँ निकनेम मम राखेँ र यहाँ साथीहरू अकाउन्ट नम्बर हाल्नु होला है साथीहरू। सो अहिलेको लागि म भिडियो पज गरिदिन्छु, फटाफट गर्नु होला। ल साथीहरू, यस्तो आउँछ है साथीहरू। र यस्तो आइसकेपछि तपाईहरुले यो फर्म डाउनलोड गर्न सक्नुहुन्छ वा सेल्फ भेरिफाई अनलाइनबाट गर्दै हुनुहुन्छ भने सेल्फ भेरिफाईमा क्लिक गर्नुहोला। सो मैले यहाँ सेल्फ भेरिफाईमा क्लिक गरिसकेपछि तपाईहरुमा एउटा मेसेज आउँछ अनि त्यसपछि केही साथीहरू तपाईहरुले अब म भित्र लगइन गरेर देखाउँछु कि form submit online verification self verification गरिसकेपछि फर्म कस्तो भित्र देखाउँछ, एक्सेप्ट भयो कि भएन कसरी थाहा लाउने भने तपाईहरुलाई म देखाउन गइरहेको छु साथीहरू। सो प्लिज च्यानलमा रहनुहोला, च्यानललाई अपडेट सब्सक्राइब गरिदिनु होला र भिडियोलाई लाइक गरेर सेयर पनि गरिदिनु होला है साथीहरू। सो साथीहरू, सबभन्दा पहिला यहाँ आफ्नो युजर नेम हाल्नु होला, कसको नामबाट हो त्यो, तपाईको नामबाट छ भने तपाईको नाम हाल्नु होला। मैले यहाँ नाम राखेँ र यहाँ साइनिङमा क्लिक गरिदिनु होला है साथीहरू। ल साथीहरू, यहाँ तपाईले जस्तो सेटअप गर्नुभएको थियो अघि न सेम टु सेम त्यस्तै आएछ। अब यहाँ तपाईहरुले पासवर्ड हाल्नुपर्ने हुन्छ अनि पासवर्ड हाल्नु होला। सो मैले यहाँ पासवर्ड सेभ गरेर राखेको छु, तपाईहरुले आफ्नो पासवर्ड हाल्नु होला। मैले यहाँ पासवर्ड हालिसकेको छु र यहाँ सिम्पली सबमिट गरिदिनु होला साथीहरू। ल साथीहरू, हाम्रो यहाँ अकाउन्ट ओपन भइसकेको छ, कनेक्ट आइपिएसको अकाउन्ट ओपन भइसकेको छ। अब म तपाईहरुलाई देखाउँछु त्यो फर्म एक्सेप्ट भयो कि भएन र एक्सेप्ट भयो भने कस्तो देखाउँछ त, एक्सेप्ट भएपछि त्यहाँ कस्तो देखाउँछ है, र एक्सेप्ट हुनुभन्दा अगाडि कस्तो हुन्छ भने म तपाईहरुलाई देखाउन गइरहेको छु साथीहरू। सो साथीहरू, यहाँबाट तपाईहरुले देख्न सक्नुहुनेछ। ल साथीहरू, यहाँबाट तपाईहरुले देख्न सक्नुहुन्छ अहिले यो पेन्डिङ रहेको छ। यदि तपाईहरुको फर्म एक्सेप्ट भयो भने यहाँ एक्सेप्ट देखाउँछ साथीहरू। साथीहरू अहिले पेन्डिङ देखाइरहेछ र एक दिन लाग्छ। सो एक दिनमा यसले ब्याङ्कले एक्सेप्ट गरिहाल्छ अनि तपाईहरुले यहाँबाट पे गर्न सक्नुहुनेछ। सो यहाँबाट तपाईहरुले जेसुकै पनि पे गर्न सक्नुहुनेछ। यहाँ धेरै रहेको छ, कनेक्ट आइपिएस युजरकोमा पठाउन सक्नुहुन्छ, ब्याङ्कमा, यहाँ सम्पूर्ण रहेछ, लोकसेवाको, ब्रोकरको सम्पूर्ण पेमेन्टहरू तपाईहरुले गर्न सक्नुहुनेछ साथीहरू। सो हस्त साथीहरू, भिडियो यति नै रहेको छ। कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिनुहोला। तपाईको एक प्रतिक्रियाले हामीलाई निकै नै फाइदा हुन्छ साथीहरू। र च्यानललाई सब्सक्राइब गरिदिनु होला है साथीहरू, भिडियोलाई एक लाइक पनि गरिदिनु होला र भिडियोलाई धेरैभन्दा धेरै सेयर गरिदिनु है साथीहरू। धन्यवाद।